हेलो गाइस, नमस्कार छ है हजुरहरू सबैजनालाई। के छ हालखबर, सन्चैमा छ होला नि? आशा गर्दछु हजुरहरू सबैजना सन्चैमा छ होला भनी। आज चाहिँ यता सिटीतिर घुम्न आएको हाम्रो दाजुभाइ है। आज हलाल फेब्रुअरीको बेलामा हाम्रो छुट्टी थियो र दाजुभाइ चाहिँ यता सिटीतिर घुम्न आएको होइन दाइ?
हो।
अनि आशा गर्दछु हजुर सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भन्ने। अनि साथीहरू यस्तै छ, यसपालि चाहिँ कुवेतमा धेरै जाडो बढेको छ है। जाडो चाहिँ साह्रै जाडो छ, चिसो हावा चलेको छ है। आज चाहिँ यता मुर्गबतिर छ है, म है मुर्गबतिर हो। यसो हजुर देखाउनु पर्दैन, मुर्गबको एरिया यस्तो छ है। चट्टै यो मुर्गब सिग्नल छ। अनि साथीहरू जे जस्तो भए पनि मेरो भिडियो चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है। मेरो अनुहार बिग्रेको छ साथीहरू है, त्यही भएर मास्क लगाएको होइन। राम्रो हुन टोपल्दाखेरि है, झन् के भयो के भयो अनुहार बिग्रियो। चिसो हावाले साह्रै चलेको छ, के साह्रो चिसो चलेको, के साह्रो जाडो भएको यसपालि कुवेतमा। अनि साथीहरू मेरो भिडियोलाई हेरेर मलाई साथ सपोर्ट गरिदिनु होला है। यसो सब्सक्राइब पनि गरिदिनु होला, नयाँ साथीहरूले हेरेको छ भने है सब्सक्राइब गरिदिनु होला। देखाउनु पर्ने यस्तो छ मुर्गा एरिया है। यतापट्टि चाहिँ इरानी मार्केट हो है, यतापट्टि इरानी मार्केट छ। यतापट्टि चाहिँ पुरा यो मुर्गाको मेन ठाउँ हो है। यस्तो छ साथीहरू। ल अर्को के भनौँ र, त्यस्तै छ साथीहरू। अहिले चाहिँ हामी चाहिँ के अरे यो मुर्गबमा है, मुर्गबमा आएको छ यो टावर मुनि है। यो टावर मुनि चाहिँ यहाँ यस्तो राम्रो फुलहरू रोपेको छ है, गार्डनहरू छ। यहाँ चाहिँ हाम्रो नेपालको त्यो रमाइलो मेला जस्तो लागेको छ। यस्तो राम्रो छ ठाउँ पनि है। यतापट्टि भनेको पुरा इरानी मार्केट हो। यतापट्टि भनेको मुर्गाको इरानी मार्केट है। माछाहरू पाउने, सुनहरू किन्न पनि यतापट्टि हुन्छ। यहाँ चाहिँ त्यो भनेको टावर भइसक्यो है, कुवेतको टावर। यो चाहिँ पेतक टावर हो। यतापट्टि भनेको चाहिँ केपिटी गाडीको अफिस छ है। हेर्नु साथीहरू, मेरो अनुहारै बिग्रियो, के गर्दै के गर्नु यो अनुहारलाई मैले। यहाँ चाहिँ हाम्रो नेपालको रमाइलो मेला लगाएको छ। भन्नुको मतलब अब यहाँ पुरानो पुरानो सामानहरू क्या, जस्तै अब म्युजियमहरू जस्तो भनौँ न, पुरानो पुरानो सामानहरूको उस गर्ने हो, बेचबिखन गर्ने क्या, सो पनि गरेको, सो गरेको होला नि भन्नाले मन लाग्नेले हेर्छ, किन्छ, किन्नेले किन्छ है। त्यो पुरा मेला लगाएको छ। र हेर्नुहोस्, भिडियो गर्न दिन्छ दिँदैन, तर पनि मैले गरेको छु। नगर भने म चाहिँ गर्दैन, र पनि जहाँसम्म गर्न मिल्छ म गर्छु के अरे है। यस्तो छ साथीहरू आजको घुमाइ है। पुरा हलाल फेब्रुअरी के अरे है, यहाँको हलाल फेब्रुअरी के अरे पुरा झन्डाहरू राखेको छ है। र हेर्नुहोस् झन्डाहरू पुरा फिरफिराइरहेको छ। यस्तो छ। तर अहिले चाहिँ खासै मान्छेहरू छैन, साँझ परेपछि मान्छेहरू आउँछ है। अब हामी नेपालमा पनि जति साँझ भयो त्यति मान्छेहरू ओहिरिने पो त, यहाँ पनि त्यस्तै हो। अझै हामी चाहिँ दिउँसो भएको भएर त्यति मान्छे छैन। ल हेर्नुहोस् झन्डाहरू फरफराइरहेको छ। यहाँको हलाल फेब्रुअरी भनेको यो स्वतन्त्र दिवसै कसो यो यहाँको हलाल फेब्रुअरी?
स्वतन्त्र।
उनीहरूको स्वतन्त्र दिवस होला कि हलाल फेब्रुअरी भन्छ कि अब अरबिक भाषामा हलाल फेब्रुअरी भन्छ कि अब नेपालीमा के भन्छ, जहाँसम्म लाग्छ स्वतन्त्र दिवसै होला जस्तो लाग्छ। पुरा झन्डा फरफराइरहेको चाहिँ दामी छ। ऊ त्यो चाहिँ लुलु भएको अरे है, लुलु हाइपर। राम्रो छ साथीहरू, घुम्न आउँदा हुन्छ है। कसैको छुट्टी छ भनेदेखि है, अब घुम्ने भन्नाले अब त्यतिको अब छुट्टी पनि हुन पऱ्यो है, टाइम पनि मिल्न पऱ्यो। अब टाइमै मिलेन भने त कहाँबाट घुम्छ र? र पनि छुट्टीको बेलामा घुम्न आउँदा केही फरक खाँदैन। ल हेर कुवेत यस्तै छ साथीहरू। गाइज गाइज पनि भन्दिनँ अरे क्या फेरि। कति राम्रो फुलहरू फुलेको छ। अब कताबाट आउट हुने, उतै उतै जानुपर्ने रहेछ आउट हुनको लागि त।
यहाँबाट चाहिँ रहेनछ आउट हुनु। साथीहरू मेरो भिडियो हेरेर इन्जोय लिनु होला है। यस्तै छ भिडियो, खासै राम्रो त हुँदैन के अरे, अब भिडियो गर्न पनि त्यति जान्दैन है। यसो आफूले सक्दो यसो मेमोरीको लागि भनौँ न, र पनि यसो साथ सपोर्ट गरिदिनु होला। अब पुरानो साथीहरूले सब्सक्राइब गरेको साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि जति पनि नयाँ साथीहरूले हेरेको छ भने यसो सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भनेर विनम्र अनुरोध गर्न चाहन्छु। ल हेरी यहाँको फेसनहरू, फेसन डिजाइनहरू। अनि दाइ आज घुमे ठिक छ कि है? हलाल फेरि मनाएको छ नि। ए अब घुम्ने हाम्रो दाजुभाइ हो, फेरि धेरै जसो घुम्ने भनेको हाम्रो दाजुभाइ हो, अरू त खासै हुँदैन। अनि यहाँको माटोको भाँडाहरू यस्तै छ साथीहरू। जिन्दगी यस्तै छ, कुवेतको माया दायाँ र बायाँ भने जस्तै हो। फेरि त्यसो भन्यो भन्दा फेरि नराम्रो चाहिँ नसोचिदिनु है, एउटा मजाक गरेको मात्रै हो। जिन्दगानी दर्पण छाया कुवेतको माया दायाँ र बायाँ भनेको चाहिँ एउटा रमाइलोको लागि भनेको हो, त्यसलाई चाहिँ गलत चाहिँ नसोचिदिनु होला। ल हेर्नुहोस् राम्रो छ जे होस् यो पार्क पनि। त्यही हो साथीहरू, अब म यसो आजभोलि कहिले काहीँ यसो घुम्यो भने बाहिर निस्क्यो भने यसो सानो सानो भिडियो गर्ने गर्छु है। त्यति राम्रो त हुँदैन र पनि हेरिदिनु होला। आउट हुने ल अब उतापट्टि कतापट्टि पुग्छ त्यताको हालिदिनु पर्ला। अब जहाँ जान्छ त्यतै। अब हामी यता मालियातिर जाने हो, त्यतातिर गएर अलिकति गर्नु पर्ला है त। ल उतै गएर भेटौँ ल साथीहरू, बाई। ल गाइस हामीहरू चाहिँ अहिले मालियातिर आइपुग्यो है, हामी मालियातिर आइपुग्यो। यो भनेको मालियाको मेन ठाउँ हो है। हेर्नु साथीहरू मेरो अनुहार के भयो भयो साथीहरू, बिजोग छ हौ, बिजोग छ जिन्दगी। कुवेतको मेन सिटी भनेको यही यिनीहरू हो है। बाटो काटौँ, बाटो काटौँ। अब हामी चाहिँ सिग्नलनिर छ है, पुरा घुमाएर देखाउँदाखेरि यो मेन रोडको सिग्नल हो है। यस्तो छ साथीहरू। ल ल हेर के गर्नु, यस्तै छ जिन्दगी। गाह्रो छ हौ, गाह्रो छ साथीहरू। पुरा हाइवे मालियाको मेन सिटी यही हो। अब के गर्ने, दाजुभाइ मिलेर फोटो पनि खिचियो है। आज मालियामा आएर हामी फोटो पनि खिच्यो। अनुहार सबै बिग्रियो मेरो है। अब के लगाउँदा ठिक हुन्छ होला। ए अनुहार सबै बिग्रियो साथीहरू, कुन्दको बिग्रेको अनुहार झन् बिग्रिहाल्यो। ल साथीहरू हामी त मालियाबाट सालमियातिर आयो, मालिया घुम्यो। अब सालमिया घुमेरै अब घरतिर जाँदै खासै त्यति लामो भिडियो गर्न पाएन। आजको भिडियो चाहिँ यति नै भन्न पर्यो अब होइन दाइ। अब हामी चाहिँ अब रुमतिर जान पर्यो। अब एकचोटि चाहिँ यो सालमिया एरियाको चहल पहल यसो देखाइदिन्छु ब्याक क्यामेरा गरेर। यस्तो छ है। आज हिजो अस्तिभन्दा आज चाहिँ अलिकति चिसो कम छ जे होस्। हिजो अस्ति त साह्रै नै चिसो थियो, तर आज चाहिँ चिसो चाहिँ कम छ। मान्छेको चहल पहल पनि बढ्दै गएको छ है। के अरे साँझको बेला चाहिँ सालमिया एरिया चाहिँ झिलिमिली हुँदा साह्रै नै राम्रो देखिन्छ है। अब घुम्ने भनेको मान्छे घुम्ने होइन, पैसा घुम्ने है। जति घुम्यो त्यति पैसा खर्च हुन्छ, त्यही हो। अब छ पैसा त घुम्ने के अरे, छैन पैसा रुममा कोचेर बस्ने, त्यही हो जिन्दगी। अब हामी घुम्ने घुम्ने भन्छ नि, जो पनि घुम्ने घुम्ने भन्छ नि, मान्छे घुम्ने भनेको पैसा हो घुम्ने त। त्यही भएर साथीहरू घुम्नु पनि धेरै घुम्नु हुँदैन है। कमाउने भनेर आएको, अब यतै कमाउने यतै रमाउने गरेर पनि भएन।
ल त हाम्रो घुमाइ चाहिँ आजलाई चाहिँ समाप्त। अब चाहिँ कोठातिर जाने, कोठामा जाने, दाल भात तरकारी पकाउने खाने, घुप्लुक्क सुत्ने, भोलि बिहान आँखा मिच्दै ड्युटी जाने फेरि। त्यही हो परदेशको जिन्दगी। जिन्दगानी दर्पण छ, कुवेतको माया दायाँ बायाँ हो क्या, त्यस्तै हो जिन्दगी भनेको। ल त्यही भएर साथीहरू आजको मेरो भिडियो यहीँ समाप्त गर्न चाहन्छु। जे जस्तो भए पनि राम्रो नराम्रो जे जस्तो भए पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है, सबैजनाले यस्तो सब्सक्राइब गरिदिनु होला। यति भन्दै आज चाहिँ म यहीँसम्म त हामीलाई त हाई पनि गऱ्यो, थाकेछ बिचरा। घुम्न पनि थोरै घुमेर जाने, दिनभरि घुम्यो।
खाँदा खाँदा थक्यो नि। खाएर नि।
खाएर पनि हो, अब कति खायो कति हाँग्यो कति, त्यस्तै छ जिन्दगी। ल त आजलाई यति नै, यति भन्दै बाई बाई गरिदिनु, बाई बाई गरिदिनु।